हेलो, गुड मर्निङ अनि नमस्ते। फेरि पनि तपाईँहरूलाई स्वागत छ अर्को भ्लग टाइप भिडियोमा, जुन चाहिँ भ्लग बनाउँछु भनेर बनाएको होइन। 30 तल्ला माथिबाट चाहिँ देखिएको सिन हो यो मेरो कोठाबाट बाहिर। अनि आज चाहिँ बिदा पनि रहेको छ। बिदा कारण चाहिँ नोभेम्बर 1 र नोभेम्बर 2 मा मनिलामा फिलिपिन्समा चाहिँ अहिलेसम्म मृत्यु भएका प्रत्येक शहीदहरूको सम्झनाको निम्ति चाहिँ अल सेन्ट्स डे भनेर चाहिँ मनाउने गर्छ। अनि मैले म्यापमा चाहिँ लामो समयदेखि मार्टस भन्ने ठाउँ प्रोनाउन्स गलत हुनसक्छ सुनेको थिएँ। यो चाहिँ ऐतिहासिक र पौराणिक इतिहास बोकेका भवनहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ सीमाङ्कन गरेर चाहिँ राखेको छ। अनि त्यही जाँदै गर्दाखेरि बाटोमा इन्काउन्टर भएका केही तस्बिरहरूलाई पनि राखेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ इन्क्लुड गरेको छु। समस्या चाहिँ के भयो भने चाहिँ भिडियो बनाउँदै गर्दाखेरि मैले थुप्रै कुरा भनेको थिएँ, तर स्न्यापमा मेरो अनकन्सियस माइन्डले चाहिँ सबै म्युट गर्दै सेभ, म्युट गर्दै सेभ, म्युट गर्दै सेभ गरेको भएर फेरिबाट रेकर्ड गर्दैछु। त्यही फिलिङ्स अनुसारले चाहिँ आवाज चाहिँ कनेक्ट चाहिँ नहोला, तर यस म बिहानै उठेर निस्केको थिएँ, बिहान करिब 5 बजेतिर नै। अनि सुन्दर थियो मौसम, एकदमै सुन्दर थियो, शीतल थियो, त्यही भएर म निस्किएको थिएँ। समस्या चाहिँ के थियो भनेपछि I was knowing I was going to tourist area, अनि पैसा चाहिँ मैले 1 रुपियाँ पनि बोकेको थिएन, कारण बाटोमा चाहिँ थुप्रै स्ट्रिटमा बस्ने फ्यामिलिजहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ तपाईँको हातमा केही महत्त्वपूर्ण चिजहरू बोकेर हिँडेको जस्तो फिल भयो भने चाहिँ उहाँहरू चाहिँ तपाईँको अगाडि आएर हातमा माग्न कोसिस गर्ने, कतिचोटि चाहिँ बच्चाहरू चाहिँ तपाईँको पछि पछि नै लागेर अति नै गर्नुहुन्छ। एनिवेज, यो पार्क चाहिँ खुल्ला थियो है। यो पार्क चाहिँ म जाने खोजेको ठाउँ Intramuros side, oh my goodness the pronounce गाह्रो छ, म टाइटलमा चाहिँ लेखिदिन्छु है। यो इन्ट्रान्समा भएको यो गेट अनि त्यसपछि यो आफैमा भित्र भएको यो ब्युटिफुल पार्कले चाहिँ मलाई नेपालको थुप्रै चिजमा चाहिँ रिलेट गराइरहेको थियो कि नेपालमा पनि कति धेरै ऐतिहासिक भूमिका बोकेको, ऐतिहासिक महत्त्व बोकेको ठाउँहरू छन्, तर ती ठाउँहरू चाहिँ पुग्नलाई अलिक गाह्रो, हिमाली ठाउँ, पहाडी ठाउँमा भएका ठाउँहरूमा पुग्न चाहिँ अलिक गाह्रो, जुन चिज चाहिँ मैले यहाँ महसुस गरिनँ। सायद हामीहरूको इन्फ्रास्ट्रक्चरको कमीको कारणले होला अथवा विशेष रोड्स अनप्लान्ड रोड बनाएको होलान् भन्न त सकिँदैन है। सरकारमा बसिराख्नु भएको मानिसहरूले थुप्रै इक्जाम्स दिएर क्लियर गरेर त्यो ठाउँमा पुगेर प्लानिङ गर्ने ठाउँसम्म पुगिसक्नु भएको हुन्छ, तर I don't know where we failed. हरेक वर्ष रोडमा ज्यान गुमाउनेहरू कति धेरै हुनुहुन्छ, कसलाई दोष दिने, कसलाई के भन्ने है। त्यति एउटा कुराको कमी हुन्थेन भने चाहिँ नेपालमा भएको टुरिज्मलाई चाहिँ एकदमै धेरै पिकमा पुर्याउन सकिन्थ्यो होला। थुप्रै कामहरू पनि भइरहेको छ। I salute to all those hard working पर्सन्सहरूलाई। Back to the garden. यो गार्डनमा चाहिँ अलिकति अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ तोप राखेर फाइट गर्ने जस्तो एरिया होइन। यो गार्डन बाहिर चाहिँ ट्रुप्सहरूले चाहिँ फाइट गर्नुहुन्थ्यो। फिलिपिन्स आफैमा थुप्रैचोटि चाहिँ विश्वयुद्धको बेलामा कोलोनाइज भएको, कहिले कुन देश आएर कहिले कुन देश आएर चाहिँ यहाँ चाहिँ कब्जा गरेर बस्दै गर्दाखेरि बनेका भवनहरूको चाहिँ सेन्टरमा चाहिँ जाँदैछौँ हामी, नजिकै छौँ हामी। अनि यस एकदमै राम्रो थियो यो ठाउँ, म्युट भएको कारणले मात्रै हो है, यति राम्रो साउन्ड आइरहेको थियो, सानो सानो चराहरूले क्रिप गरेको, अनि त्यसपछि वाटरफलको थुप्रै चिजको चाहिँ साउन्ड चाहिँ आइरहेको थियो। ए मैले भनेको गेट ग्रिल यसरी तानेर त्यो मुभीहरूमा देखाउने गेट जस्तै खालको गेट क्रस गरेर गएको थियो। ए हामी आइपुग्यौँ म जान खोजेको ठाउँमा। यहाँ पुरै ग्रेट वाल अफ चाइनालाई कभर गरेको छ भनेर भने जस्तै यो पुरै इलाकालाई चाहिँ यो वालले चाहिँ कभर गरेको थियो। अनि यहाँभित्र यति ब्युटिफुल ब्युटिफुल बिल्डिङ्सहरू, बिल्डिङ आफैमा हिस्ट्री बोकेको हो। अनि this is चाहिँ मनिला क्याथेड्रल। यो चाहिँ क्याथेड्रल भन्ने बित्तिकै अब जो जति क्रिस्चियन हुनुहुन्छ उहाँहरूलाई थाहा हुन्छ, क्याथेड्रलमा चाहिँ आराधना हुन्छ, वर्सिप हुन्छ, भेस्पर हुन्छ, थुप्रै कुरा हुन्छ। आज म यहाँ पुग्दाखेरि चाहिँ 7:30 बजेतिर चाहिँ सङ्गति उहाँहरूले राख्नु भएको रहेछ। विशेष गरी मृतक परिवारहरूले चाहिँ आफ्नो परिवारको निम्ति श्रद्धाञ्जलीको निम्ति सामानहरू केहीहरू लिएर आएर चाहिँ फादरसँगबाट प्रार्थना गराउनलाई भनेर राख्नु भएको रहेछ। म पनि ठ्याक्क पुग्नु अनि त्यसपछि सामानहरू उहाँहरूले प्रार्थना गर्नु, आराधना गर्नु सबै सँगसँगै भइरहेको थियो। That was really heart warming to me. ठाउँ आफैमा राम्रो अनि त्यसपछि आराधनाको समय अझै राम्रो।
सबभन्दा मेन चाहिँ मलाई मन परेको चाहिँ एम्बियन्स मात्रै नभएर हामीहरू सबैजना भाषाले छुटिएका छौँ, तर आराधना गर्दाखेरि जुनै भाषामा भए पनि मनैबाट चाहिँ प्रार्थना अनि आराधना चाहिँ आउँछ। जो जति विश्वासी हुनुहुन्छ उहाँहरूले चाहिँ मसँग रिलेट गर्न सक्नुहुन्छ यो कुरामा। अनि सङ्गति सकिसकेपछि चाहिँ हामी बाहिर निस्किँदै थियौँ। बाहिर निस्किने बेलामा पनि हामीहरूको इतिहासको कुरालाई चाहिँ मैले सम्झिँदै थिएँ। हुन त हामीहरूलाई कसैले पनि कुनै पनि देशले कोलोनाइज गरेन, तर हामी कहिले पनि एक किसिमको स्लेभरीबाट चाहिँ उम्किन सकेनौँ। सायद हामी आफ्नै किसिमको गभर्नेन्समा फसेको कारणले गर्दाखेरि होला अथवा I don't know, तर यस म यो ठाउँमा अझै हिँड्दै थिएँ, मेरो खुट्टा दुखिसकेको थियो, तर पनि साइकल चाहिँ बुक गर्नु मन लागेको थियो। एज I already informed, मैले 1 रुपियाँ बोकेको थिएन अनि मलाई थाहा थिएन यति धेरै हिँड्नुपर्छ होला भनेर, किनकि 1 किलोमिटर्स मात्रै म्यापमा देखेको थियो, तर त्यहाँभित्रको ठाउँहरू हिँड्यो। एकदमै शीतल पनि थियो किनकि म बिहानै हिँडेको थिएँ। अनि हिँड्दै गर्दाखेरि थुप्रै चिजहरूबाट भएर बाइपास भएर जाँदै गर्दा एउटा फनी इन्सिडेन्ट चाहिँ के भयो भनेपछि त्यहाँ टुरिस्ट हुनुहुन्थ्यो, टुरिस्ट कपाल दुईजना हिँड्दै हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ ट्राइसाइकल बुक गर्न खोज्नुभयो। ट्राइसाइकल चाहिँ हामीहरूको गाउँतिर रिक्सा हुन्छ नि, मयुरी हो, त्यस्तै खालको ट्राइसाइकल हुन्छ या अलिकति हेर्दाखेरि मोडर्न देखिने खालको, विदेशी देखिने खालको। अनि लोकल प्राइस चाहिँ 200 पेसोस, हामीले रुपिस भने चाहिँ यहाँ पेसोस, अनि 200 पेसोस रहेछ। बिचराहरूलाई 1000 भनिदिएर के मलाई पनि सोध्न आउनु भएको थियो। मैले उहाँको हातमा के के रहेछ भनेर चाहिँ फोटो भिडियोमा चाहिँ रेकर्ड गरेँ गर्न चाहिँ उहाँ नै हुनुहुन्छ है, यो ठाउँ सबै घुमाइदिन्छु, जाम जाम भन्दै हुनुहुन्थ्यो। अनि नो thanks, म चाहिँ हिँड्छु भनेर भने बिचराहरूलाई 1000 पेसोस भनिदिएर के। अनि जुनै पनि देशको भए पनि 1000 pesos is not a joke होइन। अनि उहाँले हुन्न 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 भन्नुभयो। 800 pesos ma'am, 800 pesos sir भन्दै पछि लागिरहेको थियो। तर श्रीमती चाहिँ 500मा हुन्न भनेर भन्नु, हुन्न हुन्न ल 700सम्म गरिदिन्छु जाऊँ न त भनेर भनेपछि उहाँहरू चाहिँ 700 पेसोसमा चाहिँ ट्राइसाइकल बुक गरेर निस्किनु भएको थियो। यस, अनि म पनि हिँड्दै थिएँ। अनि त्यसपछि घडी हेरेको 8 बज्न लागिसकेको थियो। म बिहानै निस्केको, अब फर्किनु पनि पर्छ, गएर केही पकाएर खानु पनि पर्छ भनेर चाहिँ म निस्किन लागेँ। यो चाहिँ आउटर बिल्डिङ हो, गेटबाट नजिकै पनि छ। यो चाहिँ फर्किने बेलाको भिडियो। निकै नै फ्रुटफुल भयो भन्छु म आजको बिहानीलाई। थुप्रै भवनहरूको अगाडि लेखेको थुप्रै न्युजहरू र म्यासेजहरू पनि इन्काउन्टर भयो, जुन चाहिँ प्राइभेसीको कारणले मैले देखाइनँ, किनकि उहाँहरूको आफ्नै इमोसनल एट्याचमेन्ट अनि थुप्रै कुराहरू पनि हुन्छ। तर यो सबै ठाउँमा हिँड्दै गर्दाखेरि, ट्राभल गर्दै गर्दाखेरि म प्रभुलाई धन्यवाद दिन्छु। प्रभुले मलाई यो ठाउँमा लिएर आउनुभयो, ग्लोबल मिसन फेलो जसरी। अनि this was the Rizal's park. यो चाहिँ म पुगेको ठाउँको ठ्याक्क बाहिरपट्टिको पार्क, अनि म बस्ने ठाउँको केही मिटर अगाडि 100-200 मिटर्स नजिकै भनौँ, 1 किलोमिटर पनि नै, आधी किलोमिटर पनि नै, त्यति पर छ यो पार्क चाहिँ। म गएको थिएन, किन? किनकि बाटै पर्थेन अनि मलाई थाहै थिएन यति नजिकै यस्तो सजिलो बाटोमा पुगिन्छ होला भनेर। साँच्चै चाह्यो भने चाहिँ मान्छेहरूले चाहिँ यो कम्युनिटीले मिलेर बनाएको पार्क रहेछ। अनि हामीहरूको देशमा पनि कतिवटा इन्फ्रास्ट्रक्चरहरू छ है, सायद कम्युनिटी अनरसिप नभएको कारणले गर्दाखेरि विलिन भएर जान्छ। म यही इन्करेज गर्न चाहन्छु, आफ्नो ठाउँलाई राम्रो गराउने जिम्मा आफ्नै हुन्छ है। अनि यसरी यो ठाउँमा, यो पार्कमा आउँदै गर्दाखेरि चाहिँ मलाई एकदमै नेपालको पार्कहरू अनि इन्फ्रास्ट्रक्चरको कुरा अनि टुरिस्ट एरिया सबै चिज चाहिँ झलझली आउँदै थियो दिमागमा। हामीहरूले चाह्यो भने हाम्रो ठाउँलाई एकदमै राम्रो, एकदमै ब्युटिफुल बनाउन सक्छौँ। गभर्मेन्ट इम्प्लोइहरूलाई एकाउन्टेबल बनाउन सक्छौँ, पोलिसी मेकर्सहरूलाई झकझक्याउन सक्छौँ। यो बिरालो थाकेर सुत्दा चाहिँ मलाई पनि एकदमै थकाइ लागिसक्यो। 30th floor कतिखेर पुग्ला भन्दा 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 finally I was near to my room. तपाईँहरूलाई फेरि अर्को ठाउँमा पुगेर म भिडियो बनाउने नै छु, ट्राई गर्नेछु, कोसिस गर्नेछु। अहिलेको लागि जय मसीह, God bless you, bye bye, फेरि भेटौँला।